यो फोहोर छुट्याउन लाग्दैछौँ, किनभनेदेखि जापानमा फोहोरहरू छुट्टा छुट्टै राख्नुपर्छ।
यहाँ जापानमा यो यसरी यो यसो गर्ने।
यो प्लास्टिकको बोतलहरू एक ठाउँमा, बिर्को एक ठाउँमा, अनि त्यसपछि क्यानवालाहरू। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
म त छैन हौ, म त सन्चो छैन है, फेरि छैन, बिल्कुल निद्रा लागिरहेछ, बिल्कुल सुतेको छैन।
आज हामी तिनजना छौँ, सन्चो छैन के भएर आएर 2 घन्टा रेस्ट गरेर आएको गाइजहरू, तपाईँहरूलाई झुट बोले अब
2 घन्टा सुत्नुलाई कहाँ सुत्नुहुन्छ त अनि 14 घन्टा सुत्ने मान्छेले
त्यो पनि सही कुरा हो। अनि यता सन्दीप पनि छ आज। आज आखियाहरूबाट हामीसँग हिँडिरहेको छ, नत्र ओखाची माथिबाट जान्थ्यो गाइजहरू, आउने बेलामा पनि जाने बेलामा पनि। नमस्ते सबैजनालाई, welcome to मेरो साथीको भ्लग। मास्क लगाएर बोल्छ, त्यो पनि बिस्तार बोल्छ गाइजहरू। जता खोल्छ त्यतैबाट गइहाल्ने हो क्या।
के उफ्रेर
आज ढिलो भइसक्यो गाइजहरू, आज हिजोको भन्दा।
दौडिने हो कि
गाइजहरू मैले कपाल काटिदिएँ, कस्तो देखाएको छ भन्नु होला, पुरै छोटो बनाइदिएँ होइन, कस्तो देखाएर मलाई एकचोटि भन त यता फर्केर।
बुढी मैले कपाल काटेँ नि मिलाएर।
कपाल काट्यो भन्छ, उत्रै देख्छु म त अनुहार के।
जहिले उत्रो देख्छ भन्नु चाहने चिनी सान म मदन सान हेर्नुहोस् गाइजहरू। आज टाइम छैन गाइजहरू, अब आज हामी सिधै जान्छौँ, कुनै पनि कहीँ बस्दैन। एकैचोटि क्युकेमा किन्ने अब। जे भयो नि आज ट्राफिक लाइटले साथ दियो गाइजहरू, ट्याक्कै आउनु थाहा चाहिँ खुल्छ है। ट्राफिक लाइट के ठ्याक ठ्याक टाइममै भयो क्या, ढिलो भइरहेको छ नि त। मदन सानो अफिसको झरेर हामीलाई खासै अलि भएको छैन, हाम्रो 3 तलामा, उसको 6 तलामा, 6 तला होइन है, 6 तलामा, त्यही भएर मदन सानो दौडिरहेको छ।
ऊ आमाले 6 तला भनेपछि त अनि 3 4 5 6 3 तला माथि।
हामी 3 तलामा, ऊ 6 तलामा भन्दा क्या मैले।
त्यही त 3 तला माथि हो।
जे भए पनि तलबाट त छ नै भयो नि त माथि पुग्दाखेरि होइन कि कसो। हेर्नुहोस् यता पुलपुलभित्र पुरै पसलै पसल छ मार्केट। तिम्रो भित्र छिराऊ, म छिरेको छैन, मैले अहिले यहाँ हेरेर भनेको। हुन त नौलो कुरो होइन, हामीले नेपालहरूमा पनि देखिरहेको हुन्थ्यो, त्यही पनि चट्ट छ नि त सफा। गाइजहरू अब हामी गएकोबाट निस्केर भ्लग कन्टिन्यू गर्छौँ अहिलेको लागि पनि। बाई। Welcome back गाइजहरू, अहिले हामी अब गएकोबाट निस्किसक्यौँ। गएकोबाट निस्केर पनि मदन खानको काम सकेर हामी रुमतिर जाँदैछौँ।
रात परिसक्यो।
रात परिसक्यो आजभोलि त गएकोबाट निस्किँदा चाहिँ पुरै रात पर्छ गाइजहरू। यता हेर्नुहोस् पुरा तिहार जस्तो बत्ती बालेको क्रिसमसको लागि, जताततै छ है। ओहो गाइजहरू उहाँ हेर्नुहोस्, हल्का निलो निलो देखायो नि त्यो रुखमा, आजबाट यो पनि बालेछ। अब यति भएपछि अलिअलि कन्टेन्ट फेरि लम्ब्यो।
यो
यो त मैले अस्ति भिडियोमा पनि देखाएको थिएँ। यो दामी छ। अब गएकोबाट निस्किँदाखेरि भिडियो स्टार्ट गर, 3-4 मिनट आउँदा हुन्छ, जाने बेलामा रात पर्छ, कहाँ जाने के गर्नु गाह्रो छ। क्यामेरा यसो तिर्सा जस्तो सजिलो जस्तो लाग्छ हेर्दा है, तर गाह्रो छ गाइजहरू। ओहो हो बबाल देखाएको छ यार यो है, यो हो नि त अनि। गाइजहरू यता हेर्नुहोस् गाइजहरू, मलाई लाइट भनेपछि चाहिँ एकदमै हुनुपर्छ, म घरमा पनि सजाएर हुन्थेँ यार। गाइजहरू अहिले हामी तरकारी किन आएको छौँ,
ए तँ हाल,
पनि त लोकल चिकनै भयो है।
गएकोबाट रुम गयौँ र त्यसपछि हप्तामा एकचोटि त गाइजहरू किन्नै पर्ने हुन्छ सामान। अब हामी फेरि त्यस्तै छौँ, केटाहरू खाना खाने केटाहरू छौँ, त्यही
यो हाल्ने हो,
पैसा त छोडिसक्छ होइन, एउटा यो खाना
भएर सकिहाल्छ। ल के हो, ल हाल ल हाल ल हाल हाल, यो छैन हाम्रो, सक्यो ल हाल हाल ल हाल, अहिले पैसा भएन यहाँ।
यो हाल्ने हो, अलिकति छ।
ल आज फेरि बजेट होल्डर म हो क्या, त्यही भएर अनि आज सामान बोक्नेमा केटाहरू चाहिँ हेर्नुहोस्।
यिनीहरूले यहाँ पनि ल्याएछ अरे ल यो अचारहरू। अनि यिनीहरूले यहाँ पनि ल्याएछ त यो
होइन यो हो र यो अर्कै छ, हेर न, अर्कै तिम्रो खाएकै होइन, चिकन होइन यो।
हामीले खानेवाला त्यहाँ हेर्नुहोस्।
अरू अरू यता यो एसआईहरू पनि हेर केटाहरू।
अरे भेजिटेबललाई एसआई भन्छ होइन, साइको।
ओहो
अस्ति त मैले भेजिटेबल त अगाडि देखाइदियो, के हो डुवा पऱ्यो भनेर साइको भएर मनमा आएको मुखमा नआएको।
गम्बाते कुदासाई मलाई पनि आउँदैन यस्तो गाम्बाते सम्बाते भनेर नि।
305 हो, तर यस्तो मिठो हुन्छ नि यो मासुमा मिक्स गरेर साँच्चै खायो।
यो हो मलाई मन पर्दैन, मलाई मन नपर्ने तरकारीहरू मात्रै एउटा क्याप्सिकम।
त्यो बेच्नु त यो कति पनि छोरौँला
यो त अनि बिग्रिरहेको छ टमाटर हाल्ने, बिग्रियो होइन यो।
बिग्रिनु यस्तो नेचुरल हो कि। 3 दाना लिए त 1 केजी पुग्ला है,
यहाँ रहेछ क्या चिकन।
गाइजहरू यहाँ हेर्नुहोस् प्याज कत्रो, एक दानाको 138।
3 दाना लिए त 1 केजी पुग्ला है।
एक महिना पुग्छ होला यो 3 दाना लगायो भने त।
अब तो कुछ भी बोलते हैं ना, मीठा है। आपको तो व्यापार करना है तो बोलना पड़ेगा ना।
यो हाल्ने, यो सानो हाल्ने,
अगर आपके ठाउँमा मैं भी होता ना, मैं भी ऐसा ही बोलता था।
किधर था उधर राख्ना है।
कुन हाल्ने त नि?
हो यस्तो हाल के, यस्तो वाला। यो त होइन है क्या हो त, सस है क्या हो?
यो ठिकै हुन्छ बरु।
यो ठिकै हुन्छ बरु, यस्तो हाल क्या।
यत्रो बरु 750 को ठुलो हुन्छ नि, त्यसले भने एक महिना पुग्छ हौ।
अँ हो अँ अस्ति नै हामीले ल्याएको थियौँ नि मदन तिमीहरूले मिलेर ठुलोवाला।
त्यो पाउँछ त, नेपाली पसलमा पनि पाउँछ।
गाइजहरू यो खालको टमेटो खास चाहिँ राम्रो हुँदैन, यो खालको यो टाइपको राम्रो हुन्छ। यसमा चाहिँ रियल जस्तो टुक्रा टुक्री हुन्छ, यो त पुरा धुलो जस्तो हुन्छ
यो राम्रो, यो नेचुरल जस्तै हुन्छ होइन। यो त पेस्टै पुरै पिरो पिरो कलर मात्रै दिन्छ क्या।
पुरा। त्यसैले त दामी। अब हाम्रो पोइन्टबाट चाहिँ त्यो अरूलाई त मन पनि पर्दैन कसलाई चाहिँ।
भयो। के नुनहरू छैन?
ए योहरू खाना
खुट्टाहरू त मिठो हुन्छ यार,
ए
तर बनाउन आउँदैन कि मलाई, सिकाउनु पनि पर्दैन होला।
सिठी हान्ने भने दामी हुन्छ।
मलाई त मनपर्छ खुट्टाहरू लाने हो र,
अनि योहरू
यो पनि मनपर्छ।
तर मन सबै मोमोहरू,
मोमो होइन,
मोमो, यो चिकन फ्राई, मिठाईहरू
यो त सबै मनपर्छ नि हेर्दा त, सबै खान मन लाग्छ नि।
मन सबै पर्ने पर्छ, तर हामी जङ्क फुडहरू खाँदैनौँ, त्यही भएर जे जे खाने
भिडियो गाइजहरू मलाई चाहिँ जङ्क फुड पनि मनपर्छ है।
खालि जङ्क फुडमा यो बहुत जङ्क यो खाने है बरु, यो लिने हामी, यो लिन्छौँ है हामी।
यहाँ आएर खुसीको भने क्या। ओ यो खाने हो।
भिडियो
हाल है, भयो कि के हो चाहिने
हाम्रो सामान यत्रो भयो आज चाहिँ।
स्ट्यामिना बढ्छ।
केटाहरूलाई अझै हालौ, पैसा भएर झ्यापो किनेर राखौँ भने अब हाल्दैन। यति छ गाइजहरू हालेको, यति अनि यति होइन, हो ठिक छ। हुन त फेरि यस्तो फ्रोजन चिज धेरै ल्याएर राखिन्छ होइन, यही छ नजिकको पसल, ट्याक्क आउने किने लाने गर्दा बेस्ट हुन्छ।
त्यो बन्दा नि हाल, बन्दा नि हाल त, बन्दा हाल न एउटा।
अहिले यसलाई ठिक्कले बोक्यो खास भन्यो भने। गाइजहरूले थप्दैछ है, यहाँ थप्दैछ। ल ल अरू अरू नि हाल।
धुप पनि छ यार, यो देखाउनु देखाउनु छैन।
ल हेर्नुहोस्, अँ हो यार यतातिर यसलाई हेर्नुहोस्, ए अँ पुरै नेपालको पसल जस्तो देखिन्छ यो भयो भने त।
धुप लिनु यसो पूजापाठ गर्नु छैन केटाहरूलाई।
हेर्नुहोस् कञ्चनजङ्घा, कोलगेट रेड, सनसिल्कको स्याम्पू, यो टोटल यति भयो हाम्रो। हाल हाल चाउचाउहरू पनि एक दुई कार्टुन हाल चाउचाउ।
प्रसाद उठाएर लिनु क्या। भयो भयो
फ्रिजै रिजर्भ हाल्ने कि
कति भयो?
हाल्ने वाइवाई साँच्ची हाल्ने,
के हो तिमी यहाँ मुसु मुसु हाने हाँसिरहेको छ मेरो कुरा सुनेर।
वाइवाई हालिदिने हो साँच्ची।
यति भयो गाइजहरू। यसमा डिस्काउन्ट थोड़ा मिलता है क्या?
3000।
सब्जी में कोई डिस्काउंट नहीं है,
ए बोडाउ
इसमें कोई डिस्काउंट नहीं है इधर।
आप साथ है ना इधर का तो डिस्काउंट दे दो।
ये इसमें कुछ भी ये।
तो कि डिस्काउन्ट तो म आगे त होगा इन त्यसो। गाइजहरू पानी पर्न थालिसकेको छ बाहिर। ल हाम्रो सामान केटाहरू बोकेर हिँड्दैछ। अब हामी चाहिँ अर्को उता नेपाली पसल जानुपर्ने छ, मदन र म चाहिँ त्यहाँ जान्छौँ, केटाहरू चाहिँ सामान लिएर रुम जान्छ।
लाएर 51 हुँ यार, यत्रो कपडा लाएर यार।
कहाँबाट म
51 अब हुन्छ।
तिमी त मभन्दा बढी छ यार, मात्रै बढी मात्रै, तिमी त धेरै बढी रहेछ त।
ओहो हो म खै हेर त, म त बढेछु त यार।
ए यो त जापान आएर मोटायो है ल, गरिखान्छ र अब।
गाइजहरू यति भएछ म 49-50 थिएँ म।
म त कपडाले हो यार, नत्र 50 पनि पुग्ने।
अब यहीँनिर आएर मेरो हुन त मेरो पनि अलिअलि कपडा होला।
यत्रो अब यो भन्दा धेरै त होइन, पोइन्ट 51 यत्रो कपडा लाएर
तिमी कति रे? 51। मैले पनि लगाएको छु नि त जुत्ता सुत्ता मोबाइल सोबाइल।
50 पनि पुग्दैन यार है।
ल हामी गयौँ है गाइजहरू। अहिले हामी यहाँ नेपाली पसलमा आएको थियौँ, सामान पनि थोरै किन्नु पर्ने थियो, प्लस भिडियो पनि हाल्नु पर्ने थियो। घरको नेट राम्ररी चल्दैन, डाटा पनि लगभग सकिनु लागिसक्यो। त्यही भएर यहाँ नेपाली पसलमा आएको बेलामा एकछिन बसेर भिडियो अपलोड गरेर हामी जाँदैछौँ। त्यति बेलासम्म यहाँ मदन सानले पनि मलाई कुरिरहेको थियो, त्यसलाई धेरै धेरै धन्यवाद। अब भिडियो अपलोड गर्नुको लागि समेत यहाँ आउनु परेपछि
हाम्रो हालत के होला जापानमा आएर।
हाम्रो हालत के होला।
तर तिमी जापानमा आएर मोटायौ के?
ल यहाँ आएर नि गयो, यहाँ बन्द भएछ गाइजहरू। हामी यहाँ केरा किन्ने भनेको थियौँ
अनि र मासु लागिसक्यो पुरै उयोमा।
हो गाइजहरू। म मोटा हेर्नु त, तर त्यति म 50 जस्तो थियो, 50 होइन अहिले 56 जस्तो भएछ।
अनि
हुन त लुगा जुत्ताले पनि होला त चाहिँ अलिअलि हो कि जस्तो लाग्यो चाहिँ। त्यही त म कहाँनिर मेसिन पाउँछ र म जसलाई हाल्नुपर्छ, त्यही त्यो दाइले नगरे भए हामीलाई थाहा हुँदैन त फेरि।
2-3 केजी मात्रै बढे पनि धेरै हुन्छ कि देखिने चाहिँ थाहा हुन्न।
ओहो बन्द गरौँ बन्द गरौँ। ल हेर्नुहोस् मदन सान खाना बनाउँदैछ। आज मदन सानको टिमको कि सबैको काम छ, त्यही भएर होइन अरू बेला पनि बनाउँथ्यो, अरू बेला भिडियोमा पनि तपाईँहरू देखिरहनु भएको थियो नि त, अरू बेला पनि बनाउँछ।
नभए नि मै बनाउने हो यार,
आज चाहिँ त्यही माथि अब साथीहरू पनि थिएन नि त, अब उसको अरू बेला भयो भने चाहिँ अब उसको आज ड्युटी छ, अरू साथीहरूको थिएन नि त, अनि खाना बनाउँथ्यो ऊ रेस्ट गर्न मात्रै सुत्न पाउँथ्यो।
एक्लै छु। चन्दु बस्तरी यस्तो हुन्छ क्या, कोही
आज गरा बिचरा हेर्नुहोस् होइन।
चन्दु बस्तरी कोही छैनन् साथी भन्ने क्या।
होइन, ऊ एक्लै भए भए त्यसरी के हुन्थेन, हामीसँगै खान्थ्यो, हामी पनि कहिले काहीँ खाइरहन्छौँ। साथीहरू पनि अहिले ड्युटीबाट आउँछ नि त, त्यही भएर उनीहरूको लागि पनि खाना बनाउनु पर्ने हुन्छ। तरकारी के हो?
मासु हो। त्यही हो कि मासु, मासु त्यति छ यार, तिम्रो हाल्नु नि त ल्याएर।
अलिक धेरै बनाउनु पऱ्यो। हाल हाम्रो हाल
हो त्यो के हो, पुग्दैन र पुगिहाल्छ।
पुग्छ होला नि, नत्र हाम्रो पाइसकेको त खाउँला नि त होइन। प्याज कति हालेको? राम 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 ले भाइ।
ग्रेभी भन्छ नि त नि। यो कति हेर, यो अहिले स्वाट्ट हो। अनि पर्सि किनेको यो जाने हो कि हराउने हो कि यो बिलाउने हो?
ओहो, तरकारी भन्दा धेरै भयो नि त। ओहो, मदन त फोटो हाल्नु पऱ्यो यार, अहिले खिचेको फोटो हाल्नु पऱ्यो, अहिले खिचेको फोटो।
के को मोबाइल त पुरा चार्ज लागेको थियो।
पासवर्ड मलाई थाहा। अघि फोटो खिचेको गाइजहरू त्यो हाल्न पऱ्यो। अहिले मदन ड्युटी जान्छ फेरि। गाइजहरू अब हामी यो फोहोर छुट्याउन लाग्दैछौँ, किनभनेदेखि जापानमा फोहोरहरू छुट्टा छुट्टै राख्नुपर्छ।
यहाँ जापानमा यो यसरी यो यसो गर्ने,
यो प्लास्टिकको बोतलहरू एक ठाउँमा, बिर्को एक ठाउँमा, अनि त्यसपछि क्यानवालाहरू एक ठाउँमा राख्नुपर्छ।
यो त्यहाँतिर फाल्नुपर्छ कि फेरि
फेरि यो पनि च्यातेर फाल्नुपर्छ गाइजहरू, किनभनेदेखि यो रिसाइकल पनि गर्न मिल्छ नि त, त्यही भएर फोहोरहरू चाहिँ छुट्टा छुट्टै राख्नुपर्छ सब।
यस्तो, यो यहाँ यो यहाँ।
हाम्रो काठमाडौँ जस्तो होइन, कुहिने नकुहिने एक ठाउँ हालेर फालिदिने, सँगै हालेर राख्यो भने चाहिँ लिएर जाँदैन गाइजहरू, जहाँ त्यहाँनिर छोडिन्छ। त्यसैले फोहोरहरू चाहिँ सब छुट्टा छुट्टै राख्नुपर्छ। प्लास्टिकको बोतल छुट्टै, सिसाको बोतल छुट्टै, अनि क्यानहरू छुट्टै राख्नुपर्ने हुन्छ।
ओ सक्यो सक्यो।
त्यसैले हामीले छुट्याउँदैछौँ। यसको यो प्लास्टिक पनि निकाल्नुपर्छ गाइजहरू, प्लास्टिक बिर्को, अझ बिर्को पनि छुट्याएर राख्छ खाइसाहरूमा त है। यो अस्ति हामीले नयाँ किनेको छ, यो डिफ्रेन्ट टाइपको रहेछ पुरा, यसमै रह बान्ने। यो चाहिँ पुरानो खालको, यसमा छैन। अब निकाले उता हेर नि, निकाले राख गाइजहरू। यसरी अनि यहाँ फोहोर ल्याएर राख्नुपर्ने हुन्छ, त्यसपछि गाडी आउँछ आफै लिएर जान्छ। फोहोरलाई समेत सफा गर्नुपर्छ गाइजहरू, जापानमा राख्दाखेरि सब छुट्याएर राख्नुपर्छ। र त्यो कुरा एक हिसाबले राम्रो पनि हो गाइजहरू। सक्यो? ए
सायद
वाउ,
अहिलेको भन्दा त हाइलो स्वर छ।
हो, यस्तो गीत त बवाल गाउँछ यार। तर गाइजहरू मस्त पानी परिरहेको छ, झन् ठुलो पऱ्यो है यता आइकन। यता हेर्नुहोस्, कुन हो हामीले ल्याएको अस्तिको? त्यो बोकिहाल्दा त जुर्के उठाउ न, कुन चाहिँ हो? यो होइन, यो होइन, त्यो राम्रो थियो कि है। अघि हामीले यो टाइपको खोजेको छौँ क्या, कभर यहीँ रहेछ। यो ठिक थियो क्या, प्राइस नि ठिकै थियो, 1.35 केजीको आउँथ्यो, यो राम्रो थियो, थोरै हाले पनि। यो 900 ग्राम मात्र आउँछ गाइजहरू। लगभग यो दुईवटाको प्राइस सेमै हो। यो नफालिराख्नु पर्यो, अर्कोचोटि हेरेर जानुहुन्छ गाइजहरू, किनभने हामीले जति सक्दो सस्तो राम्रो युज गर्ने हो गाइजहरू, होइन। अब म लुगा धुन्छु, यो सकिरहेको थियो, मैले अस्तिदेखि लुगा धुन्छु धुन्छु भनिरहेको थिएँ, काम गर्ने ठाउँको ड्रेस पनि धोएन गाइजहरू, जस्तो जस्तो। यो सानो नोटबुकमा चाहिँ हामी को कोले कति खर्च गर्यो भनेर ट्याक्क लेखेर राख्छौँ, अनि ट्याक्क महिना मर्छ स्यालेरी आउँछ, त्यसपछि हिसाब गर्छौँ गाइजहरू। महिना मरेपछि डिभाइड गर्ने। यो चाहिँ हामी तिनजनाको, हाम्रो ग्रुपको तिनजनाको। मदन सानहरूको पनि यस्तै छ गाइजहरू, उनीहरूको त अझ यस्तो बुक ठुलो छ। बिल त हुन्छ, बिल कुनै बेला मिक्स हुनसक्छ नि त, त्यही भएर टक्क प्रत्येक महिनाको यहाँनिर लेख्ने, अनि हिसाब गर्छ टक्कै काटिदिने, नत्र पेपर निकालेर फालिदिने, अनि फेरि अर्को महिनाको टक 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 लेखेर राख्ने पर पर्सन छुट्टा छुट्टै पेजमा, अनि त्यसपछि महिना मर्छ स्यालेरी आउँछ, त्यसपछि हिसाब गर्ने, सजिलो हुन्छ। यो मदन सानको आइडिया हो, मदन सानले पहिले सुरुमा यस्तो गर्थ्यो, हाम्रो त पहिले बिलकै सिस्टम थियो, पछि फेरि मैले नै डाइसो गएको बेलामा किनेर ल्याएर यसमै अहिले लेख्छौँ गाइजहरू हामी। गाइजहरू खाना पनि खाइयो, अब म भिडियो एडिटिङ स्टार्ट गर्छु, त्यसैले आजको लागि भिडियो यति नै गरौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। म अर्को नयाँ भ्लग लिएर आउँछु, अहिलेको लागि thanks for watching, bye.